नमस्ते, तपाईहरुलाई स्वागत छ सरटेक नेपाली युट्युब च्यानलमा। आज म चाहिँ के गर्नेछु, न्युटन ऱ्याप्सन मेथडको, न्युमेरिकल मेथडको न्युटन ऱ्याप्सन टपिक्सको न्युमेरिकलहरू गर्नेछु। यसमा चाहिँ मेनली चाहिँ म बोर्ड इक्जाममा आएको क्वेसनहरू राख्ने गर्नेछु। प्लेलिस्ट बनाएर तपाईहरुले हेर्नुहोला सबै क्वेसनहरू। फर्स्ट क्वेसन के छ भन्दाखेरि find the root of the equation fx equal to x cube minus 2x minus 5 using Newton Raphson method, correct up to कति भने 5 decimal point, 5 decimal place भने क्वेसन। अब एफएक्स के छ, x cube minus 2x minus 5। यसको एन्सर चाहिँ सुरुमा क्यालकुलेटर कसरी चेक गर्ने भन्दाखेरि हेर्नु त यहाँ यसको यो कसरी कति आउँछ एन्सर भनेर मोड इक्वेसन कति छ 5, मोड 5 थिच्नु होला, त्यसपछि कति छ मोड 5 थिच्नु 4 थिच्नु होला। हेर्नु त के छ x cube minus 2x minus 4 छ। कति एक्स क्युबको भ्यालु कति छ 1 छ, स्क्वायर छैन यहाँ, त्यही भएर 0 भयो। एक्सको ठाउँमा माइनस 2, डीको भ्यालु चाहिँ माइनस 5, कति आउँछ हेर्नु त 2.0945514। मैले यो यता लेखिराखेको छु, तपाईँहरूले यो एन्सर लास्टमा यति एन्सर आउँछ भने यो हेर्नु होला, यसको एन्सर चाहिँ यति आउँछ। अब हामी क्वेसन सल्भ गरौँ। अब न्युटन ऱ्याप्सन गर्दाखेरि हाम्रो एफएक्स दिइरहेको हुन्छ, यो एफएक्स भनेको x cube minus 2x minus 5, यसलाई चाहिँ हामीले के गर्नु पऱ्यो भन्दा एकचोटि डेरिभेटिभ गर्नु पऱ्यो। डेरिभेटिभ गर्नु, नर्मल डेरिभेटिभ गर्नुपर्छ। यसमा चाहिँ यो कसरी हेर्नु त x cube minus 2x minus 5, x क्युबको के हुन्छ भन्दाखेरिमा 3 अगाडि आउँछ, पावर एउटा घट्छ, एक्स स्क्वायर हुन्छ, माइनस टू एक्सको चाहिँ 2 मात्र हुन्छ, एक्सको डेरिभेटिभ 1 हो अनि कन्सटेन्टको डेरिभेटिभ 0 भयो, 5 कन्सटेन्ट त्यही भएर 0 भयो। यसमा चाहिँ बुझ्नुभयो कि भने यो कसरी एक्स क्युब भनेको एक्स क्युब चाहिँ ए को पावर एन हाम्रो के छ भन्दाखेरि एन अगाडि आउँछ, ए को पावर एन माइनस 1 हुन्थ्यो यो नर्मल डेरिभेटिभको फर्मुला। यो यसमा के अगाडि आयो 3 भयो, एउटा घटेर 2 भयो, यति नै हो। यसपछि हाम्रो के गर्ने, यसमा चाहिँ हामीले अब इनिसियल गेस गर्नुपर्ने हुन्छ। इनिसियल गेस कसरी गर्ने भन्दाखेरि हामीले के थाहा पाउनु पऱ्यो सुरुमा यो एफएक्सको ठाउँमा चाहिँ हामीले 1 2 3 0 1 2 3 4 5 राखेर चेक गर्नु होला। जुनमा चाहिँ माइनस प्लस आउँछ, त्यही ठ्याक्कै माइनस अनि प्लस आउँछ, त्यसलाई चाहिँ इनिसियल गेस गर्नु होला। म ठ्याक्क कस्तो भन्दाखेरि बाइसेक्सन मेथडमा गरेको जसरी गर्ने हो। यसमा पनि तपाईँहरूले बाइसेक्सन मेथड पनि हेर्नुभएको छैन भने बाइसेक्सन मेथड पनि हेर्नु होला, प्लेलिस्ट छ त्यसको पनि। यसमा अब हामी यसमा 1 राखेर गर्दा कति आउँछ भन्दाखेरि हेर्नु त, यो एक्सको ठाउँमा 1 राख्दाखेरि x cube minus 2x equal to भनेको 1 minus 2 into 1 minus 5 गर्दा कति आयो, 1 राख्दा माइनस 6 आयो। अब 2 राख्दा, यसमा 2 राख्दा कति आउँछ भन्दाखेरिमा 2को पावर क्युब भनेको 8 इन्टु 4, 2 राख्दा पनि माइनस 1 आयो, अझ पनि दुइटै माइनस माइनस आयो। अब एफ थ्री चाहिँ कति आयो भन्दा हेर्नु त, एफ थ्री राख्दा कति हुन्छ, 3 3 9 कति 27, 27 माइनस 6 माइनस 5 गर्दा 16 आयो, 16 आउँछ, यो पोजिटिभ आयो। अब पोजिटिभ आइसकेपछि हामीले यतिमै रोक्ने हो। अब इनिसियल केस चाहिँ हाम्रो 2 र 3 हाम्रो चाहिँ के हुन्छ भन्दाखेरिमा here the root, हाम्रो चाहिँ रुट के लाइज कसको बिचमा लाइज गर्छ भन्दा 2 र 3 को बिचमा लाइज गर्छ। Here the root lies between 2 and 3 we get. तर चाहिँ इनिसियल गेस चाहिँ कसरी गर्नु होला भन्दाखेरिमा यो 2 र 3 को बिचमा चाहिँ गर्नु होला। 2 प्लस 3 डिभाइड बाई 2 गर्दा कति हुन्छ 2.5। हामीले इनिसियल गेस चाहिँ यो आएको माइनस र माइनसदेखि प्लस माइनस माइनस प्लस हुन्छ र प्लस माइनस माइनस प्लस जुन आउँछ रोक्दाखेरिको त्यो लास्टको दुईवटा र या प्लस प्लस माइनस आएकोलाई चाहिँ लग्नु होला। यसमा चाहिँ के आएको छ अहिले माइनस माइनस प्लस आएको के छ, माइनस माइनस प्लस आएको छ नि, यो 2 र 3मा के आएको माइनस माइनस प्लस आएको। यसमा 2 र 3को एभरेज लिनु होला, यो दुइटाको एभरेज लिँदा एभरेज गर्दा एभरेज भनेको कति 2 प्लस 3 डिभाइड बाई 2 गर्दा 2.5 आयो। हाम्रो चाहिँ let the initial guess, let the यसलाई इनिसियल गेस चाहिँ यसलाई 2.5 मान्नु होला। ठ्याक्कै यो दुइटाको एभरेज लिँदाखेरि चाहिँ रुट त हाम्रो 2 र 3को बिचमा लाइज गर्छ भने हामीले थाहा पाइसक्यौँ, तर यसको चाहिँ इनिसियल गेस चाहिँ के लाग्नु होला भन्दाखेरिमा यो दुइटाको एभरेज लाग्नु होला, ठ्याक्कै मिल्छ। यस्तो मैले धेरैवटा क्वेसन सल्भ गरेको छु, यसरी ठ्याक्कै मिल्छ, तपाईँहरू यही गर्नु होला। Let the initial guess be guess x naught be हाम्रो के हो 2.5 आयो। 2.5 आइसकेपछि हाम्रो के गर्नु अब सुरु हाम्रो फर्मुला त यो x n plus 1 equal to xn minus f xn f dash x f dash xn। अब चाहिँ के गर्नु पऱ्यो भन्दा एफ एक्स not निकालौँ। यो एक्स not भने यो x not f x naught भनेको कति छ यसमा हेर्नु त, यो 2को ठाउँमा एक्स not भनेको छ अहिले 2.5। यो इक्वेसनमा सेम यो 2 एक्सको ठाउँमा कति हाम्रो 2.5 राख्नु पऱ्यो, 2.5को cube minus 2 into 2.5 minus 5 गर्दा कति आयो हेर्नु त, यसरी कति आउँछ भन्दाखेरिमा 5.625 आउँछ। तपाईँहरू ठ्याक्कै क्यालकुलेटर हान्नु होला। र अब यसको पनि f dash x naught निकाल्नु पऱ्यो। एक्स not भनेको छ 3 इन्टु 2.5को स्क्वायर माइनस 2 गर्दा 16.75 आउँछ, 16.75 यति आयो। अब हाम्रो यति भइसकेपछि एक्स वान पनि यो एक्स not पनि छ, एफएक्स पनि छ, एक्स not x पनि छ। अब हाम्रो निकाल्नुपर्ने के हो? फर्स्ट इन्टिग्रेसन हो। फर्स्ट इन्टिग्रेसन निकाल्दाखेरि तपाईँले के कुरा बुझ्नु पऱ्यो भन्दा फर्स्ट भनेको एक्स वान गर्दाखेरि हाम्रो X naught minus F X naught divide by F dash X naught. यो चाहिँ कसरी गर्ने भन्दा हेर्नु त, वान गर्दाखेरि के छ, त्योभन्दा सुरुमा गरेको के त वानभन्दा एक कम भन्दा कति जिरो हो नि त, zero F F naught F zero छ नि, एफ जिरो एफ ड्यास जिरोको निकालेछौँ। यो फर्मुला हेर्नु त, यसको एनको ठाउँमा जिरो राख्नु त एक्स वान भयो, यसको ठाउँमा जिरो राख्नु त यो हुन्छ, यसको ठाउँमा पनि एनको ठाउँमा जिरो राख्दा ठ्याक्कै यो भयो कि भएन। फर्स्ट इन्टिग्रेसन गर्दा यो गर्नु पऱ्यो। फर्स्ट इन्टिग्रेसन भनेको एक्स वान हो, एक्स वान भनेको के गर्नु पऱ्यो, एक कम, एक्स वान इक्वल टु एक कम। हेर्नु त वानभन्दा एक कम, वानबाट वान घटाउँदा कति जिरो हुन्छ नि, त्यही गर्नु होला। अब हाम्रो एक्स वानको भ्यालु थाहा छ, एक्स वानको भ्यालु हेर्नु त यो एक्स not हामीले सोल्युसन गरेको 2.5 minus F dash F naught, यो एफएक्स के छ, एफ not के छ हाम्रो यो 5.625, एफ ड्यास एक्स कति छ यो 16.25। यसलाई क्यालकुलेट गर्दा मैले डाइरेक्ट क्यालकुलेट गर्दा कति आउँछ भने एक्स वान 2.164179 1 2। यो हेर्नु त, अब पोइन्ट पछाडि कति डिजिट लग्ने भन्ने कुरा पनि ख्याल राख्नु पऱ्यो। कति अहिले हामीले के भने 5 डेसिमल पोइन्ट भनेकोले सिक्ससम्म, पोइन्ट पछाडि सिक्ससम्म लेख्नुभयो, सिक्ससम्म लग्नु होला। 4 भन्यो भने फाइभसम्म लग्नु होला, 3 भन्यो भने फोरसम्म लग्नु होला, एक बढाएर लग्नु होला पोइन्ट पछाडि डेसिमल पोइन्ट भने। एक्स वान यति आइसकेपछि अब हाम्रो के, अब फेरि यसबाट निकालौँ के, एफ ड्यास एक्स वान निकालौँ। एफ ड्यास एक्स वान भनेको यो क्वेसनमा एक्सको ठाउँमा अब के राख्नु पऱ्यो हाम्रो, अब नयाँ एक्सको भ्यालु चाहिँ यो राख्ने, अब एक्सको भ्यालु 2.5 राख्ने होइन, अब चाहिँ यो भ्यालु राख्नु पऱ्यो एक्स यसको ठाउँमा चाहिँ, यो एक्सको ठाउँमा 2.164179को क्युब माइनस 2 इन्टु यो कति छ, एक्सको भ्यालु 1.64179 माइनस 5 गर्दा कति आउँछ यो 0.807943, 0.807943 आयो। अब यसमा फेरि के को भ्यालु निकाल्नु पऱ्यो हामीले, यो एफ ड्यास एक्स वान किन निकाल्यो भन्दा हेर्नु त यो फर्मुला हाम्रो यो चाहिन्छ नि, त्यही भएर निकालेको, अहिले निकालिदिनु सुरु हुन्छ, सुरुमै निकाल्दा सजिलो हुन्छ। अब एफ ड्यास एक्स वान भनेको कति छ हेर्नु त, एफ ड्यास के छ 3 into 2, 3 into X cube X square, 3 into X square minus 2, 3 into X square, अहिले एक्स स्क्वायर एक्स भनेको के छ हाम्रो अहिले एक्स वान हो, एक्स वानको भ्यालु के छ यो राख्नु होला एक्स not, यो 2.164179को स्क्वायर माइनस 2 गर्दा 12.051012 आयो। यसमा पनि पोइन्ट पछाडि छवटा डिजिट लेख्नु होला, किन भन्दा हाम्रो फिफ्थ डेसिमलसम्म निकाल्नु भनेको त्यही भएर। यति भइसकेपछि अब हाम्रो फर्स्ट इन्टिग्रेसन त यति आयो। अब सेकेन्ड इन्टिग्रेसनमा के गर्ने भन्दाखेरिमा सेकेन्ड इन्टिग्रेसन भनेको यो सेकेन्ड इन्टिग्रेसन भनेको एक्स टू हो। एक्स टू भन्दाखेरि अब यता equal to X two equal to के लेख्नु पऱ्यो भन्दा एक कम, योभन्दा एक कम, टूभन्दा एक कम भनेको वान एक्स वान हो, minus F X one minus F dash X one. अब हाम्रो यो सबै भ्यालु, सबैको भ्यालु थाहा छ। एक्स वानको भ्यालु यो भइहाल्यो 2.164179 minus F dash X one, यो एफ एक्स वान यो छ हाम्रो 0.807943 divide by F dash X one भनेको छ यो 12.051012। यति भइसकेपछि यसको कति आउँछ, एक्स टूको भ्यालु कति आउँछ भन्दाखेरिमा 2.07135। हाम्रो फिफ्थ डेसिमलसँग मिल्नुपर्ने थियो, अहिले त एउटा डेसिमल पनि एउटा पनि मिलेको छैन। हेर्नु त यो चाहिँ एक्स वान एक्स टूको भ्यालु मिल्नुपर्ने, अहिले एउटा पनि मिलेको छैन। अब नेक्स्ट इटरेसन गर्नु पऱ्यो। अब कति आयो भन्दाखेरिमा अब हाम्रो यति आइसक्यो। अब के गरौँ भन्दा एफ एक्स टू पनि निकालौँ। एफ एक्स टू भनेको अघि एक्स क्युब भनेको अहिले यो एक्स 2.097135को cube minus 2 into 2.097135 minus 5 गर्दा कति आउँछ यो 0.028877 यति आयो एफ ड्यास टू। अब हाम्रो के गरौँ, अब यसै गरी एफ ड्यास एक्स टू पनि निकालौँ। त्यो के छ 3 into 3 इन्टु यो एक्स टूको स्क्वायर 2.097135को स्क्वायर माइनस 2 छ। यो चाहिँ कति आउँछ भन्दा 11.193925 आयो। अब हाम्रो फर्स्ट इटिरेसन सक्यो। अब त्यो सेकेन्ड इटिरेसन, थर्ड इटिरेसन निकालौँ। थर्ड इटिरेसन निकाल्ने फर्मुला के हाम्रो? थर्ड इटिरेसन भने के भन्दाखेरि मैले एक्स थ्री भने के, अब के एक्स थ्रीभन्दा एक कम x two minus f x two divide by f x dash x two होला। हाम्रो यो सबैको भ्यालु थाहा छ। एक्स टूको भ्यालु भर्खरै निकालेको यो 2.097135 minus f x two भनेको कति छ? एफ एक्स टू यो 0.028877 divide by f x dash two 11.193925। यसलाई क्यालकुलेट गर्दा कति आउँछ भन्दाखेरि एक्स थ्रीको भ्यालु 2.094555। यो र यो हाम्रो अलिकति हेर्नु त टू पोइन्ट कति यो र 2.09, 2.09 हाम्रो एन्सर मिलिरह। यसरी पनि हेर्न सकिन्छ। हामीले गरेको तरिका सही भएर, किनकि 2.09 मिलिरह। हाम्रो 5 डिजिटसम्म सेम आउनुपर्छ, तर 2 डिजिटसम्म मात्र सेम। अझै पनि गर्नु पऱ्यो। अझै पनि गर्नेपछि के गर्नु पऱ्यो? अब एफ एक्स थ्री भनेको के हो? एफ एक्स थ्री भनेको एक्स क्युबको अघि एक्स क्युब भनेको 2.09। अब एक्सको भ्यालु चाहिँ यो नयाँ हुने भयो, नयाँ आएकोवाला चाहिँ हुने भयो 2.094555को cube minus 2 into 2.094555 minus 5 गर्दा यसको भ्यालु चाहिँ कति आउँछ क्यालकुलेट हानेर 0.0000 चारवटा जिरो 39 आयो। अब एफ ड्यास एक्स थ्री भनेको कति? थ्री इन्टु यो कति, यो 2.094555को स्क्वायर माइनस 2 गर्दा यो कति आउँछ भन्दा 11.161481 आयो। हाम्रो एन्सर मिलेको छैन थर्ड इटिरेसनसम्म पनि। अब के गरौँ? फोर्थ इटिरेसनमा गरौँ। फोर्थ इटिरेसनमा के हुन्छ भन्दा एक्स फोर माइनस फर्मुला के हुने भयो? X four minus x four equal to x three, योभन्दा एक कम भने एक्स थ्री भयो माइनस एफ एक्स थ्री भयो एफ ड्यास एक्स थ्री। यो त सबै भ्यालु थाहा छ हामीलाई। एक्स थ्रीको भ्यालु यहीँ छ 2.094555 minus f dash f x three भनेको कति चाहिँ हो 0.000039 divide by 11.161481। यसलाई क्यालकुलेट गर्दा कति आउँछ भन्दाखेरिमा 2.094551 आउँछ। हाम्रो कति आयो x three? 2.09455। 5 डिजिटसँग मिल्नुपर्ने कि मिल्नुपर्ने? 5 डिजिटसँग, 5 डेसिमलसँग प्लेससँग मिल्नुपर्ने भने करेक्ट अप टु 5 डेसिमल भने यहाँ हेर्नु त मिलायो कि मिलाएन? ठ्याक्कै मिलायो। 1 2 3 4 5 2.09455 2.0955 ठ्याक्कै मिल्यो। अब हाम्रो अब यतिमै रोक्नु पऱ्यो। यो एफ, अब यो f x three, f x four, f x three चाहिएन। यतिमै रोक, एन्सर हाम्रो यति नै हुने भयो। अब के लेखौँ भन्दाखेरि ल्याङ्ग्वेजमा here अब के लेखौँ भन्दा एक्स थ्री बराबर x four up to 5 decimal प्लेससँग हाम्रो 5 up to x three equal to x फोरसम्म same आयो। हेर्नु त 2.09445 र 2.0549 up to 5 decimal प्लेससम्म सेम आयो। The required answer के हुने भयो हाम्रो? रिक्वायर्ड रुट इक्वल टु यो 2.094551 हाम्रो रुट एन्सर यो भयो। अब एन्सर मिल्यो कि मिलेन भने कसरी थाहा पाउने? सुरुमै हामीले क्यालकुलेट गर्दा कति आएको थियो हेर्नु त, क्यालकुलेटरमा हान्दा पनि हाम्रो 2.09445 आयो, 451 4551 आएको थियो। अहिले पनि हाम्रो 2.094551 आयो। ठ्याक्कै एन्सर मिल्यो। यति नै हो। Thank you, stay tuned for next video. केही बुझेको छैन कमेन्ट गर्नु होला र हाम्रो स्टार्टिङ लाइक, सब्सक्राइब, सेयर गरेर सपोर्ट गरिदिनु होला। Stay safe.